देशकै प्रमुख पर्यटकीय गन्तव्यको रूपमा रहेको चितवनको सौराहामा नमुना सडक निर्माण भएसँगै आन्तरिक एवं बाह्य पर्यटकको रोजाइ बन्न थालेको छ। फुटपाथ, हरियाली, साइकल लेनसहित 2 लेनको आधुनिक सडक निर्माण भएसँगै सौराहा घुम्न आउने पर्यटकहरूको आकर्षणको केन्द्र बन्न पुगेको हो। चितवन राष्ट्रिय निकुञ्जमा घुम्न आउने पर्यटकहरू सौराहा हुँदै जङ्गल सफारी गर्न जाने गरेका छन्। नारायणी नदी किनाराबाट सूर्यास्त हेर्न आउने पर्यटकहरूको लागि यस सडक रोजाइको केन्द्र बन्ने गरेको छ। विगतमा अस्तव्यस्त रहेको यस सडकलाई सघन सहरी तथा भवन निर्माण आयोजना चितवनले पर्यटन प्रवर्धनमा थप योगदान पुर्याउने उद्देश्यसहित आधुनिक सडक निर्माण गरेको छ। सडक निर्माण सम्पन्न भएसँगै होटल व्यवसाय फस्टाएको छ भने पर्यटकहरूको लागि बिहान बेलुका आवतजावत गर्न सहज बनेको छ। सौराहाको ड्यामकदेखि मगरटोलसम्म निर्माण भएको नमुना पर्यटकीय मार्गले यस क्षेत्रको मुहार फेर्ने काम गरेको छ। आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढाउन साइकल लेन, नाला, हरियाली, ढल निकास र फुटपाथसहित 15 मिटर चौडाइ रहेको 2 किलोमिटर सडक निर्माण हुँदा स्थानीय निकै उत्साहित भएका छन्। सौराहाको सुन्दरता बढाउन र स्थानीयको जीवनस्तर माथि उठाउन यस सडकले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दा स्थानीयवासी निकै खुसी भएका छन्।
सौराहा घुम्न आउनेलाई पनि ओहो यो बाटोको लागि पनि यति राम्रो भयो, यो बत्ती बल्छै बलेको छैन भनेर यो अन्तर्क्रिया मात्र आइरहेको छ। सोध्यान अब फोटो खिच्ने त्यत्तिकै छ। हामीलाई धेरै सुविधा भयो।
पहिलाको अवस्था हेरेर अहिले त अब धेरै राम्रो छ, यो धेरै राम्रो अवस्था हो यो। किन भन्दा पहिला धुलोहरू हरेक गाडीहरू आउँदाखेरि धुलोहरू जाने यताउता सबै घरभित्र जम्मै हुन्थ्यो। अब अहिले मान्छे हिँड्ने छुट्टै, साइकल हिँड्ने छुट्टै, गाडी हिँड्ने छुट्टै छ नि। जुन यो अब युरोप झल्काउने जस्तो खाले बाटो बनिरहेछ। चुनौतीहरू त कतिको घरै गयो, अब यहाँ यी आँगन थियो त्यहाँसम्म यो आँगन गयो। अब आँगन गए पनि बाटो राम्रो हुन्छ, विकास हुन्छ भने त हामीले घरै भत्काउनु पनि हामी तयारी थियौँ, घरै भत्कायौँ। तल एउटा दोकान घर थियो, पहिलो नम्बर 1मा त्यो दोकान घर दाइ तपाईँबाट सुरु गर्ने भने ठेकेदारहरू सबै आएर चाहिँ मेयर आएर जम्मैजनाले ल सुरु मैबाट गरौँ भनेर पहिला सुरु घर भत्काएको यहाँ खोला छेउमा दोकान थियो, रेस्टुरेन्ट। छरछिमेकीहरू हामी सबै खुसी छौँ, राम्रो छ, बाटो राम्रो बन्यो भनेका छौँ। अब कुनै गाडीहरू गुड्दाखेरि हामीलाई कुनै खतरा भएन, यो मान्छे हिँड्ने साइकल हिँड्ने बेग्लै बेग्लै भएको कारणले जे होस् राम्रो, धेरै राम्रो छ।
चितवन राष्ट्रिय निकुञ्जसँगै जोडेर सडक निर्माण गरेसँगै जङ्गली जनावरबाट हुन सक्ने आक्रमणको भय समेत हटेको छ। रङ्गरोगन मार्फत चिटिक्क बनाइएको सडकमा रातिको समयमा पनि पर्यटकहरूले निर्धक्क रूपमा आवतजावत गर्न सक्ने वातावरण सिर्जना गर्दै प्राचीन सहरको झल्को दिने स्ट्रिट लाइट जडान गरिएको छ। रातिको समयमा पनि यस सडक उज्यालो हुँदा पर्यटकहरूको लागि थप नयाँ गन्तव्यको रूपमा विकास भएको छ। यस सडक निर्माणको काम लोहनी एन्ड सन्स हेमन्त जेबी निर्माण कम्पनीले करिब 17 करोड लगानीमा गरेको हो। रत्ननगर नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामकुमार चौधरीले नमुना सडक निर्माणले सौराहाको विकासमा महत्त्वपूर्ण योगदान दिएको बताउनुहुन्छ।
केन्द्रदेखि नै एउटा चाहिँ सोच बनाएर यो ठाउँमा जुन बन्दै गर्दा यसलाई चाहिँ विशेष गरी पर्यटन क्षेत्रमा धेरै नै टेवा पुगेको छ। किनभने मान्छेले भन्छन् यो सौराहाको मात्रै हो भनेर, यो सौराहाको मात्र चाहिँ पर्यटन क्षेत्र होइन, नेपालको पर्यटन क्षेत्र भनेर हाम्रा सङ्घीय सरकारहरूले यो चाहिँ बुझ्न जरुरी छ। किनभने हामीले चाहिँ यो सौराहाको एउटा चाहिँ यहाँको मात्रै व्यक्तित्वहरूले चाहिँ यहाँको सबै कुरा रोजगारी पाएको छैन। पर्यटन क्षेत्र यस्तो क्षेत्र हो, एउटा इन्टरनेसनलमा चिनाउने जुन हिसाबले चाहिँ एउटा नमुनाको बाटो बनाएको छ, यो बाटोले चाहिँ पर्यटन क्षेत्रलाई आकर्षित गराएर यो विभिन्न किसिमले चाहिँ हाम्रो व्यवसायहरू पनि बढेको महसुस भएको छ। हिजो चाहिँ यहाँका चाहिँ एउटा पर्यटनसँग जोडिएर जसरी एउटा जङ्गललाई जोगाउने कुरामा रुख बिरुवा रोपेर चाहिँ जसरी चाहिँ एउटा हिसाबले चाहिँ त्यो गर्थ्यो भने यहाँको चाहिँ त्यतातिर अहिले चाहिँ संरक्षण आफ्नो ठाउँमा रह्यो।
गरिराखेको छ। तर पनि एउटा बाटोको एउटा नमुना बाटो पाएर यो चाहिँ हिजोको हिँड्ने चाहिँ गैँडासँग जुझ्नुपर्ने, हात्तीसँग जुझ्नुपर्ने, बाघसँग जुझ्नुपर्ने हिजोको जुन एउटा चाहिँ धेरै नै घटनाहरू घटिराखेको थियो, आजको यो नमुना सडकले चाहिँ जुन एउटा चाहिँ त्यो न्यूनीकरण गरेको छ। किनभने त्यही नै सबैभन्दा ठुलो कुरो छ। पर्यटनसँग जुन एउटा चाहिँ जनावरसँग द्वन्द्व बढिराखेको अवस्थामा यो बाटोले न्यूनीकरणको पनि चाहिँ त्यहाँ चाहिँ गरिएको छ, जुन एउटा चाहिँ मानवसँगको द्वन्द्व विशेष गरी यसको चाहिँ भूमिका यहाँ पनि प्लस छ।
साइकल लेन, फुटपाथ निर्माण भएसँगै सम्भावित सवारी दुर्घटना हुने जोखिम समेत हटेको छ। यस क्षेत्रमा आउने पर्यटकहरूले सहज रूपमा आवाजात गर्न पाएका छन्। आधुनिक र सुविधा सम्पन्न सडक निर्माण हुँदा स्थानीय दङ्ग भएका छन्।
पहिला त राम्रो थिएन, एकदम कच्ची थियो होइन। अहिले जे होस् बाटो त राम्रो भए, खुसी लाग्छ। सौराहामा आउने पर्यटकहरू पनि अलि राम्रोले मेसेज गएको होइन, राम्रो छ।
अब सडकको अवस्था त साह्रै नाजुक थियो नि पहिला त, सबैतिर भत्किएको, खाल्टाखुल्टी, पानी जम्ने। अब सडक विभागले चाहिँ नि अब बजेट एकैचोटि हाल्नु नसक्ने, पृथक पृथक गरेर 100 मिटर 200 मिटर गर्दै बनाएको, एकतिर बनाउँदैछ अर्कोतिर भत्किँदैछ, नाजुकै थियो नि।
विगतमा धुलो र हिलोबाट आक्रान्त बनेका यस क्षेत्रका स्थानीयले पनि सडक निर्माणमा योगदान गरेको कारण सहज बनेको थियो। घर अगाडि सुन्दर सडक बनेसँगै पर्यटकहरूको आवतजावत वृद्धि हुँदा होटल व्यवसाय समेत फस्टाउँदै गएको छ। सडक राम्रो बनेसँगै यस क्षेत्रको मुहार नै फेरिएको स्थानीयको बुझाइ छ।
पहिला हिलो धुलो सबै खाल्टाखुल्टी थियो, अहिले बनाउनु भयो, राम्रो भए, सजिलो भएको छ।
धुलो मैलोहरू थियो, अहिले सर्लक्क पानी छैन, ओभानो छ, राम्रो छ।
पहिला त यहाँको अब बाटोहरू एकदम जीर्ण थियो, यो साइडको एकदमै यो चाहिँ पिछडिएकै ठाउँ हुन्थ्यो। अब यता यो चित्रेसारीबाट यता चाहिँ एकदम पिछडिएको थियो, अहिले चाहिँ यो एकदम राम्रो भएको छ, नमुना बाटो बनेको छ, सबैजना हामी खुसी छौँ।
सुरुमा स्थानीयको पहलमा गोरेटो बाटो निर्माण गरिएको थियो। त्यसपछि स्थानीयकै सक्रियतामा ट्र्याक्टर हिँड्ने बाटो हुँदै अहिले 2 लेनसहित व्यवस्थित सडक निर्माण हुँदा स्थानीय दङ्ग भएका छन्।
पहिले हामी आउँदा त यहाँ बाटै थिएन। मैले उता बारी जङ्गलबाट जानुपर्थ्यो, चौरबाट। त्यसपछि हामी यहाँ आएर सरेर यहाँ बसेपछि पछि गएर त्यहाँ सानो सानो गोरेटो निकाल्यौँ हामीले है। सानो सानो हामीले गाउँघर बसेर गाउँ सानो गोरेटो निकाल्यौँ। त्यहाँबाट यतापट्टि सानो सानो बस्ती थियो, यता चाहिँ लम्बरी सानो गोरेटो निकाल्यो, एउटा ट्र्याक्टर जस्तो हिँड्ने मात्रै बनायौँ पहिले है। त्यसपछि बिस्तारै बिस्तारै हुँदै सानो त्यस्तो किसिमको पिच भयो। पछि आएर चाहिँ अहिले यो नयाँ यो आएपछि अब यहाँसम्म पिच भयो, राम्रो भए, अहिले खुसीले भए, रमाइलो लाग्यो हामीहरूलाई।
स्थानीयले समयमा नै घर टहरा नहटाउँदा यस क्षेत्रमा केही खण्ड भने सडक निर्माण हुन बाँकी रहेको छ। बाँकी रहेको खण्डलाई सम्पन्न गर्नको लागि नगरपालिकाले समन्वय गरेर राइट अफ वे क्लियर बनाउने काम गरिरहेको छ। पर्यटकीय क्षेत्रको विकासको लागि यस सडक निर्माणले महत्त्वपूर्ण भूमिका निर्वाह गरेसँगै बाँकी रहेको खण्डमा पनि काम अघि बढाउन पहल भइरहेको वडा नम्बर 5 का वडा अध्यक्ष बालकृष्ण चापागाई बताउनुहुन्छ।
हामीले धेरै चरणमा त्यहाँ छलफल गरिसक्यौँ। बिचमा लगभग 400-500 मिटर जति सेक्सन चाहिँ हाम्रो बिचमा बस्ती भएको हुनाले अलिकति समस्या परेको हो र त्यहाँभन्दा अगाडि यो सौराहा नमुना सडक अगाडि बढिरहेको छ। रत्नगर नगरपालिका वडा नम्बर 5 मा पनि लगभग यो नमुना सडक हाम्रो वार्डमा पनि लगभग 600-700 मिटर चाहिँ अगाडि गइसकेको छ। बिचमा हाम्रो भूमिहीन सुकुम्बासीहरूको घरहरू परेको हुनाले बिचमा अलिकति विवाद जस्तो थियो। त्यसलाई हामीले पटक पटक बसेर समस्या समाधानको एउटा निष्कर्षमा नै पुगिसकेका छौँ। लगभग त्यो घरहरू नचलाइकन अलिकति त्यो माथितिरबाट अलिकति बाटो फराकिलो बनाउने भन्ने हिसाबले चाहिँ त्यहाँका बासिन्दाहरूसँग उनीहरूलाई पनि त्यही स्थानमा अलिकति एक दुई हात घर पछाडि सार्दाखेरि चाहिँ बाटो बनाउन सक्ने किसिमले हामीले छलफल गरेका छौँ। त्यो अपुरो रहेको बाटोलाई यति धेरै राम्रो काम गरिरहँदाखेरि बिचमा 300-400 मिटर बाटो विविध कारणले रोकिएको थियो। त्यो बाटोलाई चाहिँ यथाशीघ्र त्यसलाई सञ्चालनमा ल्याइदिएर सौराहाको पर्यटनलाई राष्ट्रियदेखि अन्तर्राष्ट्रिय रूपमा पनि अझ राम्रो परिचित र फराकिलो तरिकाले पर्यटन प्रवर्धन गर्नको लागि सघन सहरी विकास कार्यालयलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यो बाटो यो आर्थिक वर्षमा चाहिँ बिचमा रहेको 300-400 मिटर बाटोलाई पुरा गरिदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
पर्यटकीय क्षेत्र सौराहाको आर्थिक गतिविधि र पर्यटनलाई पैदल यात्रा सहज बनाउने उद्देश्यले सघन सहरी तथा भवन निर्माण आयोजनाले नमुना सडक निर्माण गर्दा अन्य क्षेत्रको लागि पनि उदाहरण बन्न पुगेको छ। सडक निर्माण मात्र होइन, यस क्षेत्रको आर्थिक जीवनस्तर माथि उठाउन सडक निर्माणले योगदान दिएको छ। सडक निर्माण भएसँगै सौराहाको पर्यटन विकासमा नयाँ आयाम थप्ने काम गरेको सघन सहरी तथा भवन निर्माण आयोजना चितवनका इन्जिनियर द्रोणमान देव कटुवाल बताउनुहुन्छ।
सौराहा भनेको एक त पर्यटकीय स्थल पनि भयो, अनि त्यहाँ चाहिँ अब विभिन्न टुरिस्टहरूले अरू अरूले पनि चाहिँ घुम्न आउने नागरिकहरूले पर्यटकहरूले चाहिँ साइकल पनि धेरै प्रयोग गर्नुहुन्छ। अनि कति त हिँडेर पनि सौराहा घुम्नुहुन्छ। उहाँहरूलाई पनि मध्यनजर गरेर त्यति बेला त्यो सडक चाहिँ डिजाइन भयो र त्यही अनुसारले निर्माण भयो। अब विशेष गरिकन त्यहाँ चाहिँ हामीले साइकल ट्र्याक र चाहिँ फुटपाथसहित 2 लेनको स्ट्यान्डर्ड रोड निर्माण गरेका छौँ। अब यसले गरेर त्यहाँको पर्यटन प्रवर्धनमा पनि राम्रै भूमिका खेलेको छ। सडकले अझ अलिकति सौराहाको सौन्दर्यकरणमा पनि त्यसले एड नै गरेको छ। लाइटको कारणले गर्दाखेरि बेलुका इभिनिङ लाइफलाई पनि त्यसले सपोर्ट गरेको छ र अरू त्यहाँ स्थानीय नागरिक र वन्यजन्तुहरूबाट हुने जुन क्षति हुने सम्भावना हुन्छ त्यसलाई पनि त्यो लाइटहरूले गर्दा अलिकति न्यूनीकरण हुन मद्दत पुगेको छ।